मेरा पितृहरूले बताइसक्नु भएको छ। यसरी विरोध भइसकेको थियो र केही समय पछाडि यहाँ कुनै कतैबाट एउटा विखण्डन आएर यहाँ पूजा हुन छोड्यो। हामी सानो बच्चा हुँदा यहाँ पूजामा आउँथ्यौँ र दुध अक्षता चाहिँ सङ्कलन गरेर भनौँ प्रसादको रूपमा ग्रहण गर्ने क्रममा अनि हाम्रा पितृहरूले अलिकति पक्षपात गर्दा हामी नारा लगाएर पनि हिँडेका थियौँ। र यसरी रहँदै जाने क्रममा 2055 सालभन्दा अगाडिको एउटा पिरियड, 46 सालदेखि 55 सालसम्मको पिरियडमा यहाँ पूजापाठ हुन छोड्यो। घरमा चाहिँ गोठमा गौरी पूजा गरेर कदिन कुल पूजा अथवा गौरी पूजा त्यसै दिन गर्न थाल्नुभयो। यस्तै स्थिति थियो। र 2055 साल मङ्सिरको 6 गते हामीले हाम्रो यो मधुकुण्डमा रहेको मधुकुण्ड स्थलमा एउटा कार्य सम्पन्न गऱ्यौँ। त्यो बाला चतुर्दशीको दिन थियो। त्यहाँ सधैँ छरियो र त्यहाँ हामीले हाम्रा घरहरूबाट लगेको दुध प्रशस्त दुध सङ्कलन भयो र त्यसै दिन त्यहाँ रहेका हाम्रा अग्रजहरू कुलप्रसाद दाई ढकाल अनि विष्णुप्रसाद ढकाल, महोदय ढकाल लगायतका साथीहरू समक्ष मैले प्रस्ताव राखेँ कि हेर्नुहोस् त, हाम्रो अनि अन्यत्र अन्य समूहहरूको यस्तो उन्नति गरिरहेका छन्, यो ठाउँमा हिजो मधुकुण्डमा रहेर दुध लगेर कुलाइन थानमा गएर खिर खाने अथवा प्रसाद तयार गर्ने स्थिति छ, त्यसो हुनाले भरे बेलुका नै बसौँ भनेर त्यो दिन 55 सालमा कुलप्रसाद हाम्रो विष्णुप्रसाद ढकाल डरमुनिको घर हामी यता चाहिँ निवाडको ढकालहरू, जीवन प्रसाद ढकाल, अर्घौतीको ढकाल, तमुखुवारी र सबै भेगका ढकाल भाइहरू चाहिँ सङ्कलन भएर अब यहाँ मन्दिर बनाउनु पर्छ भन्ने अठोट भएर उहाँको कुलप्रसाद ढकालको अध्यक्षता, मोहदत्त ढकालको कोषाध्यक्षतामा मलाई सचिवको रूपमा उहाँहरूले ग्रहण गर्नुभयो र त्यसै दिनदेखि नै हामीले यहाँ अब जग्गालाई विस्तार गर्नुपर्छ। हिजो बनाएको यहाँ सिस्नाले घारी भएको यो मैदानलाई अब मन्दिरलाई अलिकति परिमार्जित गर्नुपर्छ भन्ने हैसियत राखियो र त्यो समयमा हाम्रो बुढाघर कुलप्रसाद ढकालज्यूलाई निर्माण उपभोक्ता समितिको अध्यक्ष बनाउने र त्यसरी हामीले उपभोक्ता समिति मार्फत मन्दिर निर्माण गरियो। र सुरुका पूजाहरूमा हाम्रा दयनीय पूजाहरू हुन्थे। हामीलाई यहाँ कुरो रहला, अघि नै अम्बिका बाबुले भन्नुभयो, यसको अगाडि चाहिँ माथि रहेको झुप्रोमा शिवको मूर्ति भयो भने त्यो उपमन्युको चाहिँ मान्य देवता, सर्वमान्य देवता शिवजी रहने। अन्य धर्मावलम्बीहरूले ठाउँ ठाउँमा बुद्धका मूर्ति अथवा आफ्ना इष्ट देवताहरूको मूर्ति खडा गर्ने, आफ्नो बस्ने भोजनालय बनाउने थुप्रै काम गरिसक्नु भएको छ। त्यस हुनाले अब हामी पनि कम छैनौँ। हामी सबैसँग औकात नहोला, हुनेले कन्जुस नगरिकन यहाँ हामीले हाम्रो परिश्रमलाई जम्मा गर्न सक्यौँ भने अब ढकाल पनि त्यति कम छैनौँ। तर अघि एक क्षण अगाडि म यहाँ रहँदाखेरि यो कार्यक्रममा प्रमुख अतिथि कसलाई बनाउने भन्ने सन्दर्भमा मलाई अलि चिसो लाग्यो। त्यो सन्दर्भमा के आयो त भन्दा जसले आर्थिक बढी दिन्छ त्यसलाई प्रमुख अतिथि, त्यसलाई कसो कस्तो खल्लो लाग्यो। किन भन्दा पदीय दायित्व पनि हुन्छ। यहाँहरूले अब अझ 4 दिनको निमित्त यहाँहरूले मलाई यो ठाउँको चाहिँ प्रमुख बनाउनु भएको छ भने प्रमुख अतिथि बनाउने बन्ने दायित्व अथवा मेरो हो। त्यसो हुनाले यहाँहरूले राख्नुभयो। हिजो विगतमा पनि त्यस्ता गल्ती गर्नाले प्रमुख अतिथि जसले पैसा बढी दिन्छ त्यसलाई बनाउनु पर्छ भन्ने हैसियत हाम्रा पितृहरूले राख्नाले आज हामी यो तल्लो स्तरमा पुगेका छौँ। किन भन्दा पैसा जसले दिए त्यसले ठुलो विद्यालय बनाइदियो, उही नै प्रमुख अतिथि, पैसा जसले धेरै दियो त्यो होटबाजी अब हाम्रोमा चल्दैन। हामी सबभन्दा निम्न स्तरको पनि उत्तिकै दायित्व हो, अनि त्यसपछि धनाढ्य चाहिँ हाम्रा बन्धुहरूको पनि त्यत्तिकै दायित्व हो। पैसासँग दाँजेर औका उसमा तुलना गर्न हुँदैन, यो हाम्रो चाहिँ कुलको धर्म होइन भन्दै अब अलि आतुर भएको छ। यसलाई बनाउनको निमित्त अब म अलिकति यस्तो हेर्दा फुक्लेको हलो जस्तो भएको छु। कहाँ सजाउनु पर्छ यो समाजले त्यहीँ सजाउनुहोस्। म हिजो विद्यालयमा रहँदाखेरि शुक्रबार दिन पनि आएर यहाँ ढुङ्गा पिट्ने काम गरेँ। बिदा भइसकेपछि म यहीँ आएँ। लोकसरलाई मात्रै के खाँचो रहेछ भनेर हाम्रा विद्यार्थीले भन्थे।
ठुलो हुन गरेको होला नि अन्त आज म एकदम ठुलो भएको छु, किन भन्दा यत्रा मित्रहरू हुनुहुन्छ। हिजो खिर्कलले खायो फलानाले भन्दै बच्चामा नारा लगाउनु परेको थियो, अहिले आज कसैले त्यस्तो भन्ने स्थिति छैन। यो हामीले थालन गरेको। अब हामी यहाँ भएको प्रसाद मिलिजुली खाउँ, मिठोसँग खाउँ, सबै दाजुभाइ मिलौँ। र अब यो उपमन्यु कुल जुन ध्रुव ढकालको वंशज हामी छौँ, यसलाई हामीले वंशावली तयार गर्नेमा एउटा पाटोमा मैले पनि सहयोग गर्छु र अन्य पाटोमा पनि अब मेरो यतैतिर ध्यान जानेछ भन्दै यहाँहरूको हामी सबैको कल्याण होस्। हुन सक्छ दाजुभाइ बीच तिता मिठा काम कुराहरू हुन सक्छन्, त्यो घरको झगडा घरमै बिसाउने गरौँ। घरको झगडा छिमेकीमा बिसाउँदा दाजुभाइहरू पिटिएको घटना छ। बिल्कुल त्यसो गर्नुभयो भने ध्रुव ढकालको जुन यो पितृहरू हुन्छ उहाँले श्राप गर्नुहुन्छ। दाजुभाइको झगडा यहीँ गरौँ, ढकाल बिच चाहिँ हानाहान गरौँ, कुटाकुट गरौँ, तर छिमेकीसँग गुहार्न नजाउँ मित्रहरू। त्यही कारणले गर्दाखेरि हिजो हाम्रा दाजुभाइ पिटिएको खण्डमा हामीले पोखरातिर हस्पिटलमा बोक्नको निमित्त हामीले ढोकामा लिएर जाँदाखेरि हाम्रा दाजुभाइहरूले नबुझेर कुनै छिमेकीको घरमा फलानालाई फलाना त पोखरामा बोकेर लगे अरे, तर हामी के ऊ सर्साउँदै थियो, हिलेको डाँडासँग हिँडाएर लगे, के अरे डाँडासम्म बोकाएर लगे अनि हिँडाएर लगे अरे। त्यस्तो छेद हाम्रै मित्रबाट गयो। बिल्कुल उपमन्युका पितृहरू साँचा हुनु भने त्यसलाई पक्कै पनि के गर्नुहुनेछ त, सजाय गर्नुहुनेछ भन्दै अब हाम्रो घरको झगडा हुन सक्छ, तपाईँ हामी बीच झगडा होला, त्यसलाई हामीले यहीँ मत्थर गर्नुपर्छ। छिमेकीको घर द्वारमा गएर गुहार नगुहारौँ। यही सद्बुद्धि चाहिँ उपमन्यु गोत्रका यस ध्रुव कुलका चाहिँ मान्यजनहरूमा दिउन् पितृले भन्दै म शिव भक्तको हैसियतले म उपमन्यु कुलको उद्धार रहोस् भन्ने आग्रह गर्दछु। जय उपमन्यु।